संसदमा 2/3 मत सहित केपी शर्मा ओलीले दोस्रो पटक सत्ताको बागडोर सम्हालेको एक वर्ष पूरा भएको छ। 5 वर्षको म्यान्डेट पाएको ओली सरकारको पहिलो वर्ष असफल भएको टिप्पणी प्रतिपक्ष र कतिपय विश्लेषकहरूले गरेका छन्। तर थुप्रै कमजोरीका बावजुद पनि सरकारले पहिलो वर्ष केही राम्रा काम गरेको छ। आज हामी ओली सरकारको 12 महिनाका 12 राम्रा काम प्रस्तुत गर्दैछौँ। सामाजिक सुरक्षा योजना। केपी शर्मा ओली सरकारले ल्याएको योगदानमा आधारित सामाजिक सुरक्षा योजनाले श्रमिक वर्गलाई खुसी बनाएको छ। योजना कार्यान्वयनबाट निजी क्षेत्रका श्रमिकहरू प्रत्यक्ष लाभान्वित भएका छन् भने स्वरोजगार, औपचारिक वा अनौपचारिक श्रम क्षेत्र र सबै प्रकृतिका श्रम सम्बन्धमा कार्यरत श्रमजीवीहरूलाई योजनाले समेटेको छ। श्रमिकको ज्यालामा वृद्धि। यही अवधिमा सरकारले श्रमिकको ज्यालामा 39% वृद्धि गरेको छ। साथै वैदेशिक रोजगारीबाट फर्किएका युवालाई उद्यमका लागि 10 लाख रुपैयाँसम्म सहुलियत कर्जा दिन पनि सुरु गरेको छ भने महिला उद्यमीलाई 7 लाख, विद्यार्थीलाई सर्टिफिकेट धितो राखेर 5 लाखसम्म कर्जा दिने तयारी समेत सरकारले गरेको छ। सङ्घीयता कार्यान्वयन। मुलुकमा नयाँ संरचना स्थापित भएको समयमा सरकारको काँधमा मुख्य चुनौती सङ्घीय संरचनामा साधन स्रोतको व्यवस्था गर्नु थियो। अहिले प्रदेश र स्थानीय तहमा कर्मचारी व्यवस्थापन, बजेट विनियोजन, नमुना कानुन निर्माणका साथै आवश्यक साधन स्रोतको व्यवस्था भएको छ। आर्थिक सूचकहरू सकारात्मक। यो वर्ष एक दशककै उच्चतम आर्थिक वृद्धि हुने सरकारको विश्वास छ। 8% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य अनुरूप आर्थिक क्रियाकलाप विस्तार हुँदै गएको सरकारी दाबी छ भने अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूले पनि यो वर्ष नेपालले 6% भन्दा बढी आर्थिक वृद्धि हासिल गर्ने प्रक्षेपण गरेका छन्। अन्तर्राष्ट्रिय वित्तीय संस्थाले 6% भन्दा धेरैको आर्थिक वृद्धिको प्रक्षेपण गरेको यो पहिलो पटक हो। प्रधानमन्त्री रोजगार कार्यक्रम। सरकारले संविधानले प्रदान गरेको रोजगारीको मौलिक हक कार्यान्वयन गर्न 7 प्रदेश र 753वटै स्थानीय तहमा बेरोजगारहरूको संख्या दर्ता गरी रोजगारी वा भत्तामध्ये एक उपलब्ध गराउने कार्यविधि तयार गरेको छ। चरम बेरोजगारी समस्या रहेको मुलुकमा प्रधानमन्त्री रोजगार कार्यक्रम कार्यान्वयनमा आएपछि निकै ठूलो राहत दिने अपेक्षा गरिएको छ। डिजिटल नेपाल। सरकारले स्वास्थ्य, शिक्षा, कृषि, सरकारी सेवा जस्ता हरेक क्षेत्रमा प्रविधिको उपयोग गरी जनताको जीवन सहज बनाउने उद्देश्यले डिजिटल नेपाल अभियान सुरु गरेको छ। सरकारले दिने सेवा र जनताले लिने सुविधालाई डिजिटल प्रणालीबाट गर्न 5 वर्षभित्र नेपाललाई डिजिटल प्रणालीमा रूपान्तरण गर्ने गरी सरकारले तयारी तीव्र पारेको छ। रेलमार्गको तयारी। प्रधानमन्त्री केपी ओलीका प्राय भाषणमा पानी जहाज र रेल छुट्दैनन्। धेरैले सपनाको कुरा ठानेको पानी जहाज र रेलको पूर्वाधार देशभित्र नै बनेको छ। रेल सञ्चालनका लागि देशभित्र भौतिक संरचना तयार भइसकेको छ भने रेल खरिदका लागि सरकारले प्रक्रिया अगाडि बढाइसकेको छ। अन्तर्देशीय रेलमार्ग निर्माणको योजना अन्तर्गत जनकपुर जयनगरमा रेलमार्ग तयार भएको छ। विराटनगर बथनाहा रेलमार्ग पनि तयार भइसकेको छ। विभिन्न रेलमार्ग आयोजनाको निर्माण, सम्भाव्यता अध्ययन, विस्तृत आयोजना प्रतिवेदन तयार गर्ने लगायत गरी करिब 2000 किलोमिटर रेलमार्ग निर्माणका लागि अहिले काम भइरहेको छ। पानी जहाजको पूर्वाधार। सरकारले पानी जहाज चलाउन कार्यालय स्थापना गरेको छ। गत माघ 3 गते बसेको मन्त्री परिषद बैठकले पानी जहाज कार्यालय खोल्ने निर्णय गरेको थियो। मन्त्री परिषदको बैठकले कर्मचारी दरबन्दी समेत स्वीकृत गरिसकेको छ। कोशी, गण्डकी, नारायणी र कर्णाली नदीमा पानी जहाज सञ्चालन सम्बन्धी सम्भाव्यता अध्ययन अघि बढाउने तयारी गरिएको छ। पर्यटक आगमन इतिहासकै बढी। यो वर्ष इतिहासकै सबैभन्दा बढी 12 लाख विदेशी पर्यटकले नेपाल भ्रमण गरेका छन्। यो सङ्ख्या गत वर्षको तुलनामा 27% बढी भएको नेपाल पर्यटन बोर्डको भनाइ छ।
साथै सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुने हवाईजाम कम गर्न तथा यात्रुलाई सेवा पुर्याउन विमानस्थल 21 घण्टा सञ्चालनमा ल्याएको छ। शून्य लागतमै वैदेशिक रोजगारी। सरकारले शून्य लागतमा वैदेशिक रोजगारीलाई सुनिश्चित गरी मलेसियासँग श्रम सम्झौता गरेको छ भने कतार, संयुक्त अरब इमिरेट्स र ओमानसँग समेत श्रम सम्झौता गर्ने गरी गृह कार्य अघि बढाएको छ। किसानको 1 अर्ब 32 करोड रुपैयाँ ऋण मिनाहा। सरकारले साना किसानको सावा र ब्याज गरी 1 अर्ब 32 करोड रुपैयाँ ऋण मिनाहा गरेको छ। साझा सहकारी मार्फत करिब 700 किसानले लिएको ऋण सरकारले तिरिदिने गरी मिनाहा गरिएको हो। लोडसेडिङ मुक्त घोषणा। सरकारले यही वर्ष औद्योगिक क्षेत्रमा लोडसेडिङ अन्त्य गरी देशलाई लोडसेडिङ मुक्त घोषणा गर्यो। उत्पादनमा वृद्धि, अर्धजलाशययुक्त आयोजनाको कुशलतापूर्वक सञ्चालन, कुलेखानीको उपयोग, संरचनागत सुधार र अपुग बिजुली भारतबाट आयात गरी लोडसेडिङ अन्त्य गरिएको हो। साना आयोजनाको 28 मेगावाट बिजुली राष्ट्रिय प्रसारण लाइनमा जोडिएका छन्। यिनै कारणले आर्थिक अवस्थामा सुधार र लगानीको वातावरण बन्न सक्ने विश्लेषकहरूले बताएका छन्। तर कैयौँ महत्वाकांक्षी योजनाहरू कार्यान्वयन हुन नसक्नु र चुलिँदो जनअपेक्षाका कारण सरकारले कामै गर्न नसकेको सन्देश प्रवाह भएको छ। 5 वर्षको म्यान्डेट पाएको सरकारले पहिलो वर्षमै बाटो बिराएको विश्लेषण गर्नेहरू पनि छन्।